नगर्नुप्रति संकल्प म हैनलाई समाएर, अनुभूति प्रति भक्ति पूर्ण निष्काम भएर। यसमा चारवटा कुरा अत्यन्तै महत्त्वपूर्ण छन्। ध्यानमा जाने सिँढीहरू अथवा एउटा घर बनाउनु पर्छ, ध्यानको घर महल बनाउने हो भने कमसेकम चार सुरमा चारवटा खम्बा त चाहियो नि। यो चारवटा खम्बा हो। यदि चारवटा पिल्लर भएन भने संरचना अड्दैन, घर बन्दैन। त्यस्तै हो यो ध्यानको घर बनाउनु छ। यो चारवटा कुरा। पहिलो नगर्नुप्रति संकल्प, दोस्रो म हैन, तेस्रो अनुभूतिप्रति प्रेम र अर्को निष्काम, निष्कामना। यति चारवटा क्षेत्रहरू छन्। अब यसलाई कसरी प्रयोग गर्ने? नगर्नुप्रति संकल्प भनेको के हो? हामी के बुझ्छौँ भने ध्यान भनेको गर्नु हो भन्छौँ, ध्यान गर्ने भन्छौँ। यो नै गलत भयो। ध्यान गर्नुबाट सुरु गऱ्यौँ भने हामी फेरि तनावमा जान्छौँ। ध्यान गरेर पनि व्यक्ति तनावरहित हुन सक्दैन, किनभने मैले ध्यान गर्नुपर्छ, लागेन ध्यान, अब समस्या भइ नै गयो। र गर्नु भनेको एकाग्रता हो। एकाग्रता चाहिँ गर्नै पर्छ, ध्यान गर्नु हुँदैन। एकाग्रता नगरिकन पनि ध्यानमा पुग्न सकिन्न, तर एकाग्रता चाहिँ क्रियामा, जुन क्रिया गर्छु म त्यसमा चाहिँ एकाग्र भएर गर्ने र ध्यानमा जाने बेलामा पुरै छोडिदिने। जस्तो मैले श्वासको विधि गरिरहेको छु, एक चित्त भएर गर्ने। नमस्कार प्राणायाम गरिरहेको छु, पुरा प्राणायाममा ध्यान, एक एक श्वासमा ध्यान। श्वास लामो गहिरो बीच प्राणायाम गरिरहेको छु, श्वासमा ध्यान, पुरा श्वास आयो मलाई थाहा छ, पुरा श्वास गयो मलाई थाहा छ। जुनसुकै विधि गरौँ, नाडी शोधनका विधिहरू गरौँ, कपालभाती प्राणायामहरू गरौँ, उज्जाईका विधिहरू गरौँ, जे सुकै गरे पनि प्राणायाम गर्दाखेरि पुरा पुरा ध्यान प्राणायाममा, यो चाहिँ एकाग्रता हो। र यसमा एकाग्र हुँदाखेरि हाम्रो मन विचलित हुँदैन, हामी दुखी हुँदैनौँ। क्रियामा एकाग्र हुन सजिलो पनि हुन्छ र मन भाग्यो भनेर हामी चिन्तित पनि हुँदैनौँ। तर ध्यान गर्ने बेलामा मन भाग्यो भने चाहिँ चिन्तित हुन्छौँ। अब यहाँ कति मानिसहरू ध्यान गर्दाखेरि भन्ने गर्नुहुन्छ, गुरुदेव बरु विधिहरू गरुन्जेल त केही समस्या थिएन, जब ध्यान बस्यो अनि मन चाहिँ भाग्यो, कहाँ गयो गयो लौ न, के गर्ने होला, मनलाई समाउन सकिएन भन्नुहुन्छ। भनेको मतलब क्रिया गर्दा मन भागेको थिएन, पछि भाग्यो, ध्यान गर्दा भाग्यो। त्यसैले क्रियामा एकाग्र चित्त हुन सजिलो हुन्छ। क्रिया गर्दा बडो होसमा रहने, एकदमै सजग हुने। श्वास लियो पुरा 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 लियो, थाहा पाई पाइकन श्वास, श्वास छोड्यो पुरा पुरा पुरा, थाहा पाइकन श्वास छोड्ने, एक एक श्वासमा ध्यान। मेरो ध्यान रहित श्वास न लिनुहुन्छ न छोड्न हुन्छ। एउटा श्वास पनि बिना ध्यान खेर नजाओस्। श्वास, हर एक श्वास आउँदा पनि मेरो ध्यान, हर एक श्वास जाँदा पनि मेरो ध्यान। यो सुरुवाती चरण। त्यसपछिबाट जब हामी निष्क्रिय भएर ध्यान बस्न थाल्छौँ, चुपचाप लागेर कुनै आसन बनाउने, शवासन, सुखासन या पद्मासन, वज्रासन, आफूलाई जे सजिलो लाग्छ यस्तै आसन हुनुपर्छ, कुनै जरुरी छैन। बस्न सकिन्न भने कुर्सीमा बस्न सकिन्छ, भुइँमा बस्न नसके जहाँ सजिलो हुन्छ बस्ने। तर एउटै कुरा याद गर्ने, मेरुदण्ड सिधा होस्। मेरुदण्ड घाँटी झुकेको छ भने चाहिँ अनि ध्यान गर्न कठिनाइ हुन्छ, ध्यान लाग्न कठिनाइ हुन्छ। त्यसैले पुरै शरीर खुकुलो हुनुपर्छ र मेरुदण्ड सिधा हुनुपर्छ, ऊर्जा पुरै तलमाथि गर्न सहज होस्, सजिलो होस्। त्यसपछि एउटा मेरुदण्ड सिधा हुने एउटा आसनमा स्थिर भएर बसेपछि एउटै सङ्कल्प गर्ने, अब म केही गर्दिनँ, न शरीरले गर्छु न मनले गर्छु, मनले पनि म केही गर्दिनँ, शरीरले पनि म केही गर्दिनँ। कति बेर ध्यान गर्ने हो?
आधा घन्टा गर्ने, 45 मिनट गर्ने, 1 घन्टा गर्ने, सङ्कल्प गर्ने। पहिला म 1 घन्टासम्म केही पनि गर्दिनँ, मेरो एउटै सङ्कल्प, केही गर्दिनँ। यसको लागि प्रार्थना गर्ने, केही नगर्ने अवस्था बनोस्, त्यसमा मलाई मद्दत पुगोस्, ईश्वरसँग गुरुहरूसँग प्रार्थना गर्ने र केही गर्दिनँ पहिलो सङ्कल्प। नगर्नुप्रति सङ्कल्प, ध्यान गर्नुप्रति होइन, म केही पनि गर्दिनँ, ध्यान पनि गर्दिनँ, नगर्नु। त्यो नगर्नु चाहिँ ध्यान हो। जहाँ म केही गर्दिनँ भन्छु अनि मात्रै ध्यान हुन्छ, किन म केही गर्दिनँ तर सजग छु, सजग छु, थाहा छ मलाई। अब मैले नगरेपछि प्रकृतिले गरेको थाहा हुन्छ, ईश्वरले गरेको थाहा हुन्छ, उसको अरूको कर्म थाहा हुन्छ, मेरो कर्म सकियो। बस आफ्नो कर्मलाई रोक्ने पहिलो काम, नगर्नु प्रति सङ्कल्प, गर्नुप्रति होइन। दोस्रो, म होइन। अब यहाँ केही नगर्ने पहिलो काम, दोस्रो काम के गर्ने भने म होइन। होइनको अर्थ के भने म अहिले के भनिरहेको छु, म एउटा धनी मान्छे हुँ अथवा म गरिब हुँ, म विद्वान हुँ अथवा म अविद्वान मूर्ख मान्छे हुँ, विद्वान केही पढे लेखेको छैन, नजान्ने मान्छे हुँ। या त म जान्ने हुँ या म नजान्ने हुँ, दुईटैलाई त्यागिदिने। न म जान्ने हुँ न नजान्ने हुँ, म विद्वान पनि होइन, म अविद्वान पनि होइन, छोडिदिने। म न धनी हुँ न गरिब हुँ, दुईटैलाई छोडिदिनुहोस्। किनभने जबसम्म व्यक्ति म हुँ भन्नेमा रहन्छ, अहङ्कारमा रहन्छ। जे भने पनि अहङ्कार हो। म धनी हुँ भन्नु पनि अहङ्कार हो, म गरिब हुँ भन्नु पनि अहङ्कार हो, दुईटै अहम हो। यो व्यक्तित्व हो। यो व्यक्तित्वको खोल फाल्नुपर्छ, यो लुगा फुकाल्दै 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 जानुपर्छ। भगवान्ले गर्नुभयो नि चिरहरण, भगवान् कृष्णले गोपिनीहरू, गोपिनीको अर्थ साधक, उहाँहरूको चिरहरण गरेको कुरा हुन्छ। यो बाहिरको लुगा खोलेको होइन, यही अहङ्कार खोलेको हो। अहङ्कार, म यो हुँ भनेर जुन खोल ओढेको छ त्यसलाई फालेको हो, त्यो फुकालेर फालिएदिने। म न धनी हुँ न गरिब हुँ, न विद्वान हुँ न अविद्वान हुँ, न म राम्रो मान्छे हुँ न नराम्रो मान्छे हुँ, केही पनि म होइन। म आफू हुँ भन्ने नै छोडिदिनुहोस्। यो जान्नेहरूले के भने भने मान्छे यही हुँले बनाएर छ कि म यो हुँ, ऊ हुँ, ऊ हुँ, कस्तो रहेछ रे मान्छे भने त्यो बन्दा काउली जस्तो, बन्दाकोपीको पातलाई निकाल्दै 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 जानुभयो भने अन्तिममा केही पनि बच्दैन, शून्य हुन्छ। बन्दा काउलीमा केही पनि छैन, पातै पातको डल्लो, भरे भकुन्डो जस्तो छ, कति ठुलो बन्दा काउली भन्यो, खोल्दै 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 गयो भने अन्तिममा त के पनि छैन, अन्तिम पात पनि गयो, सकियो, पातै पातको पोको पो रहेछ। हो, त्यसै गरी मानिस अहङ्कारै अहङ्कारको पोको हो। जब यो व्यक्तित्वको पर्दा मैले हटाउँदै गएँ हटाउँदै गएँ, म यो होइन यो होइन हटाउँदै गएँ, अन्तिममा शून्य, खाली। त्यही भएर भगवान् बुद्धले भन्नुभयो शून्य, के पनि छैन, बस सत्य यही नै हो। यो खोलले, अहङ्कारको खोलले मलाई म बनाएको छ, त्यसकारण यो हटाइ नै दिउँ। म यो हुँ, म त्यो हुँ, म ध्यान गर्ने मान्छे हुँ, म ध्यानी हुँ, म धर्मात्मा हुँ या म अधर्मात्मा हुँ, म ध्यानी होइन, यी हो होइन भन्ने कुरालाई हटाइदेऊ। म केही पनि होइन। जे आफूलाई हो भन्ठान्नुहुन्छ तत्क्षण भन्ने यो पनि म होइन, यो पनि म होइन। म होइनलाई समाउ, म होलाई नसमाउ। म ध्यानी होलाई समाउनु भयो भनेदेखि अब समस्या हुन्छ, अब ध्यानमा हामी जान सक्दैनौँ। म ध्यानी पनि होइन, ज्ञानी पनि होइन, अज्ञानी पनि होइन, अध्यानी पनि होइन, केही पनि होइन। यो हुँ भन्ने जुन हामीले एउटा धारणा बनाउँछौँ, त्यो धारणा नै ध्यानको लागि सबैभन्दा ठुलो बाधा हो। त्यसकारण धारणा हटाइदिउँ, म केही पनि होइन, यो होइनलाई चाहिँ समाउने। अब होलाई नसमाउने, गहिरो ध्यानमा जानु छ भने, गहिरो शान्तिमा, गहिरो आनन्द परमानन्दमा उपलब्ध हुनु छ भने यो म हुँलाई तत्कालै छोडिदिने, म होइनलाई समाउने। पहिलो नगर्नुप्रति सङ्कल्प, म केही पनि गर्दिनँ, न मनले न शरीरले न भावले केही गर्दिनँ, सङ्कल्प अठोट। दोस्रो, म होइन होइन होइन, यो पनि होइन ऊ पनि होइन, होइनलाई चाहिँ समाउ, होलाई नसमाउ। तेस्रो, अब म होइन पनि भने, म केही गर्दिनँ पनि भने, अब त्यसो भए के छ त? एउटै कुरा रहन्छ, अनुभूति। अब जे अनुभव भइरहेको छ त्यो अनुभव रहन्छ, अरू बाँकी केही पनि रहँदैन। न अहङ्कार रह्यो, न गर्नु रह्यो, न नगर्नु रह्यो। अब सारा जगतले गरेको थाहा छ। अनुभूति कस्तो अनुभूति रहन्छ? बाहिरबाट आवाजहरू छन्, मैले जानिरहेको छु, आवाज सुनिरहेको छु, तर ती सबै आवाज मलाई प्रिय लाग्न थाल्छन्। अब यो आवाज ऊ आवाज छनौटमा गरिरहेको हुन्न, किनभने मैले पहिल्यै भने म नगर्नुलाई समाउँछु, नगर्नुप्रति सङ्कल्प। म यो आवाज राम्रो हो पनि भन्दिनँ, नराम्रो हो पनि भन्दिनँ, यो आवाज आओस् पनि भन्दिनँ, नआओस् पनि भन्दिनँ, किनभने मैले नगर्नुलाई समातेको छु। म कुनै प्रकारको माग गर्दिनँ, सम्पूर्ण मागहरू छोडिदिने। अनुभूतिप्रति भक्ति मात्रै के गर्ने? अनुभूति थाहा छ मलाई, म चिसो आयो, हावा चल्या छ, चिसो आयो, यो चिसो नआओस् भन्दिनँ, आयो बस त्यसको अनुभूति गर्छु। तातो आयो नआओस् भन्दिनँ, त्यसकै अनुभूति गर्छु। गर्छु पनि होइन, म अनुभूति गर्छु भन्दा नि बिग्रिन्छ। अनुभूति भइरहेको छ, थाहा पाएँ त अब के गर्नु, थाहा त पाइन्छ। त्यो थाहा पाउनुमा चाहिँ भक्ति, त्यहाँ चाहिँ प्रेम। जे अनुभूति हुन्छ त्यसमा प्रेम, जसले अनुभूति गरायो त्यता प्रेम होइन। त्यसो गर्यो भने हाम्रो चेतना बाहिर जान्छ। जहाँ अनुभूति भइरहेको छ त्यता भक्तिभाव, त्यता प्रेम भयो भने हाम्रो चेतना भित्र फर्किन्छ, आफूतिर फर्किन्छ। किनभने अनुभूति जहिले पनि आफूलाई हुन्छ। फिल त मैले गर्ने हो नि। अनुभूतिको अर्थ फिलिङ्स, जे फिल गर्नुहुन्छ तपाईँले गर्नुभयो नि, आफूले गर्नुभयो। तपाईँले गरेकोलाई त तपाईँतिरै फर्किनु पर्यो नि, अरूले गरेलाई अरूतिर फर्किनुपर्छ। गर्नेवाला जहाँसुकै हुन्, गरिएर जुन परिणाम आयो, फिल गरेँ मैले, अनुभूति गरेँ, हो त्यो अनुभूतिलाई माया गर्ने, अनुभूतिलाई चाहिँ प्रेम गर्ने, अनुभूतिप्रति भक्ति गर्ने। तर यसरी अनुभूतिमा भक्ति गर्दाखेरि केलाई समाउनुपर्छ? निष्कामनालाई समाउनुपर्छ। जसरी हामीले माथि म होइनलाई समातेर नगर्नुप्रति संकल्प म होइनलाई समातेर, त्यसै गरी अनुभूतिप्रति भक्ति निष्कामना समाएर निष्कामनालाई चाहिँ समाउनुपर्छ। यसमा निष्कामनाको अर्थ हो मलाई केही चाहिएन, सारा चाह मेटियो, चाह नै छैन, इच्छा नै छैन, मलाई राम्रो होस् त्यो इच्छा पनि छैन, नराम्रो होस् त्यो इच्छा पनि छैन, केही पनि छैन, जस्तो छ मलाई स्वीकार छ, जे आयो स्वीकार छ। मलाई राम्रो विचार आउनु र नराम्रो विचार आउनुमा रत्ती पनि भेद छैन, फरक छैन। जति राम्रा विचारहरूलाई म माया गर्छु, अँगालो हालिरहेको छु, नराम्रोलाई पनि उसै गरी अङ्कमाल गर्छु। जब तपाईँ प्रेम गर्न थाल्नुहुन्छ, नराम्रोलाई नराम्रो रहँदैन, तत्क्षण राम्रोमा रूपान्तरित हुन्छ। कुनै पनि चिजलाई राम्रो बनाउनु छ भने माया गर्न सुरु गरे हुँदो रहेछ, प्रेम गर्न सुरु गरे हुँदो रहेछ। प्रेमीकोमा अवगुण हुनै सक्दैन। जसलाई हामी माया गर्छौँ त्यहाँ अवगुण टिक्नै सक्दैन। राम्रो मात्रै हुन्छ प्रेममा, प्रेममा नराम्रो हुँदैन। त्यस कारणले प्रेमद्वारा रूपान्तरण गरौँ, वस्तु रूपान्तरण गर्न नखोजौँ, वस्तु परिवर्तन गर्न नखोजौँ। वस्तु त्यही हो, परिस्थिति त्यही हो, सब कुरा त्यही हो। प्रेम गरेपछि आफै रूपान्तरण हुन्छ। जहाँ प्रेम वहाँ आनन्द। त्यसकारण के गर्ने? निष्कामनालाई समातेर मात्रै प्रेम गर्ने। जहाँ कामना छ त्यहाँ प्रेम हुनै सक्दैन। यस्तो होस् भनेर चाह इच्छा राखुन्जेलसम्म प्रेम हुनै सक्दैन। प्रेमको सबैभन्दा ठुलो बाधक भनेकै इच्छा हो। त्यही भएर हामी कति मानिससँग प्रेम त गर्छौँ, तर शर्त राख्छौँ के मैले यस्तो यस्तो गर्दै मात्रै माया गर्छु, मैले भनेको मान्नेहरूलाई चाहिँ खुब म माया गर्छु, जसले मैले भनेको मान्दैन त्यसलाई माया गर्दैनौँ। हामी शर्त राखेको हुन्छ पहिला। हाम्रा हरेक मायाहरूमा, प्रेमहरूमा हाम्रो कामना छ, हाम्रो स्वार्थ छ, शर्त छ।
तर यहाँ निष्कामना, कुनै इच्छा छैन, उसले केही गरिदियोस् भन्ने नै छैन। मैले भने अब मानुस् कि नमानुस् कि मलाई के मतलब, उसबाट केही अपेक्षै छैन। निष्कामनाको अर्थ कुनै कामना छैन, कुनै इच्छा छैन, उसबाट पाउने इच्छा छैन र पनि म माया गरिरहेको छु। यो निष्कामना पहिलो कुरा। निष्कामनालाई नसमाइकन अनुभूति गर्न सकिँदैन, अथवा आनन्दको अनुभूति गर्न सकिँदैन, अथवा प्रेम गर्न सकिँदैन। बिना निष्कामनाको प्रेम त्यो प्रेम होइन, त्यो त व्यापार हो। म तिमीलाई यो दिन्छु अनि तिमी मलाई यो देऊ, तिमी पहिला मैले भने मान अनि मात्रै म तिमीलाई माया गर्छु। यो त क्रय विक्रय जस्तो भयो नि, म तिमीलाई यो दिन्छु अनि तिमी मलाई यो ल्याऊ अनि मात्रै तिमीलाई म यो दिन्छु। यो त लेनदेन भइहाल्यो नि। प्रेममा कहाँको लेन हुन्छ र? प्रेममा त then नै then हुन्छ, लेनै हुँदैन। त्यसकारणले यो कामनालाई नहटाइकन कसैप्रति पनि प्रेम हुँदैन। जस्तो मलाई केही अनुभूति भइरहेको छ, यतिखेर मैले जे फिल गरिरहेको छु यस्तो होस्, आहा, यदि यहाँ गर्मी छ भने चिसो हावा आयो, आहा कस्तो चिसो हावा आयो, यो आइरहे हुन्थ्यो, कामना भयो। अब यो भयो भने म त्यसप्रति जुन अनुभूति भइरहेको छ त्यसमा प्रेम गर्न सक्दिनँ। अनि गर्मी मलाई यहाँ जाडो भइरहेको छ, तातो हावा आयो, आहा कस्तो न्यानो भयो, यो आइरहे हुन्थ्यो, त्यो कामना राख्ने बित्तिकै म त्यो अनुभूतिलाई प्रेम गरिरहन सक्दिनँ। किनभने अहिलेको चिसो एकछिनमा तातो हुन्छ, तातो चिसो हुन्छ, किनभने बाहिरी जगत त परिवर्तनशील छ, प्रकृति निरन्तर परिवर्तन भइरहेको छ। प्रकृति जस्तो छ जस्ताको तस्तै प्रेम गर्नु चाहिँ प्रेम हो। प्रकृति आफू अनुकूल हुँदा प्रेम गर्ने, आफू प्रतिकूल हुँदा घृणा गर्ने, यो त प्रेम घृणा, यो त संसार भइगयो नि। यसले त गहिरो आनन्दमा लैजाने कुरै आउँदैन, दुःखतिर लैजान्छ। कहिले सुख कहिले दुःख, यही महाजालोमा हामीलाई फसाइरहन्छ। त्यसकारण के गर्ने? कामनालाई त्यागिँदै दिने। कति बेर त्याग्ने? सधैँ त्याग्नु भने होइन। फेरि कामनालाई त्याग भन्दाखेरि ल इच्छा गरेन कामना गरेन कसरी काम गर्ने नि, खानु लाउनु पर्दैन कि क्या हो भन्ने प्रश्न पनि आउन सक्छ। बाहिर काम गर्दाखेरि, मनलाई चलाउँदाखेरि, मनको दुनियाँमा आउँदाखेरि खुब खुब कामना पाल्नुहोस्, चिन्ता छैन। घाँटीमा पनि एक घन्टा ध्यान गर्दा त छोड्देऊ न भाइ, ध्यान गर्दाखेरि के को कामना, यहाँ चाहिँ छोड्देऊ न। त्यो बेलामा कामनाको कामै छैन, अनि त्यो बेलामा इच्छाको कामै छैन। ध्यान भनेको इच्छा गर्नु हुँदै होइन, ध्यान भनेको इच्छा त्याग्नु चाहिँ हो। केही पनि इच्छा नराख्नु ध्यान हो, निष्कामना नै ध्यान हो। अनि हामी ध्यानको अभ्यास गर्दैछौँ अनि यो बेलामा कामना गरेर हुन्छ र? प्रयास त गरौँ, प्रयास गरौँ, नहुने भन्ने त प्रश्नै आउँदैन। सबैको भयो, हामीलाई हुँदैन। धेरै धेरै ठुला योगीहरू महारथीहरू पनि सिक्दै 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 महारथी बनेका त हुन् नि। ठुला मान्छे त्यत्तिकै एकैपटक जन्मिँदै ठुलो भएको हो र? साधना गर्दै गर्दै, अभ्यास गर्दै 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 उनीहरू जान्ने भएका हुन् भने हामी चाहिँ अभ्यास गऱ्यौँ भने सक्दैनौँ र नसक्ने भन्ने प्रश्नै आउँदैन। यो नभनौँ कि म सक्दिनँ, सबैले सक्छौँ। त्यसको लागि निष्कामना, कुनै इच्छा नराख्ने, इच्छारहित, चाहरहित, छैन चाह, केही पनि चाह छैन। चारवटा कुरा मैले अघि नै भने। पहिलो, नगर्नु प्रति संकल्प, म केही पनि गर्दिनँ, कमसेकम एक घन्टा ध्यान गर्छु भने यो एक घन्टामा म केही गर्दिनँ, एउटा गर्दिनँ। दोस्रो, म होइन, म यो हुँ होइन, ऊ हुँ होइन, होइनलाई चाहिँ समाउँ, होलाई समाउँ नराखौँ, मलाई बाधा नबनाउँ, म नै ध्यानको लागि बाधा हुन्छ। त्यसकारण यो जुन मैले व्यक्तित्व बनाएको छु, अहङ्कारको खोल ओढेर अहङ्कारको म बनेको छु, त्यो अहङ्कारको मलाई हटाउँदै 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 जाउँ, म केही पनि होइन। दोस्रो। तेस्रो, अनुभूतिप्रति भक्ति। जे पनि मलाई फिल भइरहेको छ, अनुभूति भइरहेको छ, त्यो अनुभूतिमा चाहिँ प्रेम, त्यसलाई माया, त्यसलाई भक्ति। तर केलाई समातेर? निष्कामनालाई समातेर। निष्काम भएर मात्रै अनि त्यो अनुभूतिप्रति भक्ति गर्ने। फेरि म एकपटक सूत्र दोहोऱ्याउँछु। सूत्रलाई समात्यो भने हामीलाई पछि सजिलो हुन्छ। त्यसकारण यति मात्रै बुझ्यौँ भने पनि यस सूत्र मात्रै समात्यौँ भने पनि हामी यो चारवटा कुरालाई बार बार याद गरिरहन्छौँ र ध्यानमा जान सजिलो हुन्छ। त्यसकारण यसलाई कण्ठस्थ गरे हुन्छ। नगर्नुप्रति संकल्प, पहिला नगर्नुप्रति संकल्प, नगर्नुप्रति संकल्प म हैनलाई समाएर अनुभूतिप्रति भक्ति पूर्ण निष्काम भएर, पुरा पुरा निष्कामना निष्काम भएर मात्रै अनुभूतिमा भक्ति गर्ने। चारवटा कुरा: अनुभूतिप्रति भक्ति, निष्काम भाव, म हैनलाई समाउने, नगर्नुप्रति संकल्प गरेर अगाडि बढ्ने। यति काम गर्न सक्यौँ भने हामीले ध्यान के हो बुझ्यौँ, ध्यानको गहिरो आनन्दमा प्रवेश गऱ्यौँ, अरू केही बुझ्नै पर्दैन। यति बुझेर ध्यानमा गयो व्यक्ति, उसले ध्यानको स्वाद चाखी नै गयो। एक पटक ध्यानको बत्ती बल्यो भित्र, त्यसपछि त पुरै जीवन रसपूर्ण हुन्छ, पुरै जीवन प्रकाशित हुन्छ।